शान्ति। ओम शान्ति। ओम शान्ति। आज मीठे प्यारे बाप दादाले यो अव्यक्त महावाक्य हो, जसमा बाप दादाले ब्राह्मण जीवनको आधार पवित्रताको रोयल्टी, पवित्रताको सभ्यता या रोयल्टी नै ब्राह्मण जीवनको आधार हो। बाबाले पवित्रताको रोयल्टी भनेको के हो, पवित्रताको वृत्ति कस्तो हुन्छ र पवित्रताको निशानी के हो। आज बाबाले पवित्रतालाई नै आधार बनाएर विशेष महावाक्य चलाउनु भएको छ र आज दिन पनि विशेष भाइटीका, भाइ तिहार हो। भाइ एउटा पवित्र भावना जो दिदी भाइ दाजु बहिनीको आपसी पवित्र भावना जो छ, पवित्र प्रेमको प्रतीक आज जो पावन पर्व भाइटीका छ र बाबाको महावाक्य पनि त्यस्तै पवित्रताको विषयमा नै छ। हामी ध्यानले सुन्नेछौँ बाबाको महावाक्यलाई। 2081 कार्तिक 18 गते आइतबार 3/11/2024 र यो अव्यक्त महावाक्य हो 25/10/2002 को। ब्राह्मण जीवनको आधार पवित्रताको रोयल्टी। आज स्नेहका सागरले आफ्ना स्नेही बच्चाहरूलाई देखिरहनु भएको छ। चारैतिरका स्नेही बच्चाहरू रुहानी सूक्ष्म डोरीमा बाँधिएर आफ्नो प्यारो घरमा आइपुगेका छन्। जसरी बच्चाहरू स्नेहले तानिएर पुगेका छन्, त्यसरी नै बाबा पनि बच्चाहरूको स्नेहको डोरीमा बाँधिएर बच्चाहरूको सामु पुग्नु भएको छ। बाप दादाले देखिरहनु भएको छ, चारैतिरका बच्चाहरू टाढा बसेर पनि स्नेहमा समाहित भएका छन्। सामुन्नेका बच्चाहरूलाई पनि देखिरहेका छन् र टाढा बसेका बच्चाहरूले पनि देखेर हर्षित भइरहेका छन्। यो रुहानी अविनाशी स्नेह, परमात्मा स्नेह, आत्मिक स्नेह सारा कल्पमा अहिले अनुभव गरिरहेका छौँ। बाप दादाले हरेक बच्चाको पवित्रताको राजसीपन, रोयल्टी देखिरहनु भएको छ। ब्राह्मण जीवनको राजसीपन नै पवित्रता हो। त्यसैले हरेक बच्चाको शिरमा रुहानी राजसीपनको निशानी, पवित्रताको प्रकाशको ताज देखिरहनु भएको छ। तिमीहरू सबैले पनि आफ्नो पवित्रताको ताज, रुहानी राजसीपनको ताज देखिरहेका छौ। पछाडि बसेकाहरूले पनि देखिरहेका छौ। यो सभा कति शोभायमान ताजधारी देखिन्छ, होइन र पाण्डव? ताज चम्किरहेको छ नि, यस्तो सभा देखिरहेका छौ नि। कुमारीहरू ताजधारी कुमारी हौ नि। बाप दादाले देखिरहनु भएको छ। परमधाममा रहँदा पनि त्यति बेला आत्मा रूपमा पनि तिमीहरूको रुहानी राजसीपन विशेष हुन्छ। सबै आत्माहरू पनि प्रकाश रूपमा छन्, तर तिमीहरूको चमक सबै आत्माहरूमा श्रेष्ठ छ। परमधाम याद आइरहेको छ।
अनादिकालदेखि तिमीहरूको झलक अद्वितीय छ। जसरी आकाशमा देखेका छौ होला, ताराहरू सबै चम्किन्छन्, सबै प्रकाश नै हुन्, तर सबै ताराहरूमध्ये कुनै विशेष ताराहरूको चमक अद्वितीय र प्यारो हुन्छ, हैन? आकाशमा त धेरै ताराहरू हुन्छ, तर कुनै कुनै ताराको चमक विशेष हुन्छ जसले सबैको ध्यान खिचेको हुन्छ। त्यसरी नै बाबाले भन्नुभयो, सबै आत्माहरूका बीच तिमी आत्माहरूको चमक, रुहानी राजसीपन, पवित्रताको चमक अद्वितीय छ। याद आइरहेको छ नि? फेरि आदिकालमा आऊ, आदिकाललाई याद गर। त्यति बेला आदिकालमा पनि देवता स्वरूप रुहानी राजसीपनको व्यक्तित्व कति विशेष थियो। सारा कल्पमा दैवी स्वरूपको राजसीपन अरू कसैको थियो? रुहानी राजसीपन, पवित्रताको व्यक्तित्व याद छ नि? पाण्डवहरूलाई पनि याद छ। याद आयो। फेरि मध्यकालमा आऊ। त्यति बेला मध्यकाल द्वापरदेखि लिएर तिमीहरूका जुन पूज्य चित्र बनाउँछन् ती चित्रहरूको राजसीपन र पूजाको राजसीपन द्वापरदेखि अहिलेसम्म कुनै चित्रको छ? चित्र त धेरैका छन्, तर यसरी विधिपूर्वक पूजा अरू कुनै आत्माहरूको छ? चाहे धर्मपिताहरू हुन्, चाहे नेताहरू हुन्, चाहे अभिनेताहरू हुन्, चित्र त सबैका बन्छन्, तर चित्रहरूको राजसीपन र पूजाको राजसीपन कसैको देखेका छौ? डबल विदेशीहरूले आफ्नो पूजा देखेका छौ? तिमीहरूले देखेका छौ कि सुनेका मात्र छौ? यसरी विधिपूर्वक पूजा र चित्रहरूको चमक रुहानियत अरू कसैको पनि भएको छैन, नहुनेछ। किन? किन? पवित्रताको राजसीपन छ, पवित्रताको व्यक्तित्व छ, तिम्रो जस्तो अरू कसैको पनि हुने छैन। बाबाले भने किन भन्दा किनकि पवित्रताको राजसीपन छ, पवित्रताको व्यक्तित्व छ। राम्रो हेरिसक्यो आफ्नो पूजा, देखेका छैनौ भने हेर्नु। अब अन्त्यमा सङ्गम युगमा आऊ। प्रसङ्गमा पनि सारा विश्वमा पवित्रताको राजसीपन ब्राह्मण जीवनको आधार हो। पवित्रता छैन भने प्रभु प्रेमको अनुभव पनि हुँदैन, परमात्मा प्राप्तिहरूको अनुभव हुँदैन। ब्राह्मण जीवनको व्यक्तित्व पवित्रता हो र पवित्रता नै रुहानी राजसीपन हो। त्यसैले आदि अनादि, आदि मध्य र अन्त्य सारा कल्पमा यो रुहानी राजसीपन चलिरहेको छ। त्यसैले आफूलाई हेर, ऐना त तिमीहरू सबैसँग छ नि, ऐना छ, देख्न सक्छौ? त्यसो भए हेर, म भित्र पवित्रताको राजसीपन कति प्रतिशत छ? आफ्नो अनुहारबाट पवित्रताको फलक देखिन्छ? चालचलनमा पवित्रताको नशा देखिन्छ? फलक अर्थात् नशा, चालचलनमा त्यो फलक अर्थात् रुहानी नशा देखिन्छ? हेरिसक्यो आफूलाई, हेर्नमा कति समय लाग्छ? एक सेकेन्ड। त्यसो भए सबैले हेऱ्यौ आफूलाई? कुमारीहरू, झलक र फलक छ, राम्रो छ, सबै उठ उभियो। बाबाले उठाउनु भयो कुमारीहरूलाई, हलमा भएका कुमारीहरूलाई। कुमारीहरू रातो पट्टा लगाएर बसेका छन् जसमा लेखिएको छ एक व्रता। कुमारीहरू विशेष स्पेसल रातो पट्टा लगाएर बसेका थिए त्यति बेला र त्यसमा लेखेको थियो एक व्रता। सुन्दर देखिन्छन् नि। एक व्रताको अर्थ नै पवित्रताको राजसीपन हो।
त्यसो भए एक व्रताको पाठ पक्का गरिसक्यो, त्यहाँ गएर कच्चा कर्म नगर्नु। मधुबनमा पाठ पक्का गर्यो, फेरि कर्म क्षेत्रमा गएर हैन कच्चा काम नगर्नु। अब कुमार ग्रुप उठ, कुमारहरूको समूह पनि राम्रो छ। कुमारहरूले मनमा प्रतिज्ञाको पट्टा बाँधिसकेका छन्। कुमारहरूको पास त्यो पट्टा थिएन, त बाबाले भन्नु कुमारहरूले चाहिँ मनमा त्यो पट्टा बाँधिसकेका छन्। यिनीहरूले माना कुमारीहरूलाई भन्नुभयो बाबाले, यिनीहरूले त बाहिरबाट पनि बाँधिसकेका छन्, अर्थात् बाँधिसकेका छन्। सदा अर्थात् निरन्तर पवित्रताको व्यक्तित्वमा रहने कुमार हो। यो प्रतिज्ञाको पट्टा बाँधेका छौ, यस्ता छौ भन, यस्ता छौ? बाबाले सोध्नुभयो, निरन्तर पवित्रताको व्यक्तित्वमा रहने कुमार हौ, यो प्रतिज्ञाको पट्टा सङ्कल्पबाट बाँधेका छौ, यस्ता छौ भन। हाँजी नान्जी कि हाँजी? फेरि बाबा बच्चाहरूले हाँजी भने बाबाले सोध्नुहुन्छ, नाजी कि हाँजी कि त्यहाँ गएर पत्र लेख्ने छौ, अलिकति लुज भयो? त्यस्तो नगर्नु। ब्राह्मण जीवनमा बाँचुन्जेलसम्म सम्पूर्ण पवित्र रहनु नै छ। भीष्म प्रतिज्ञा भन्छ नि, हैन? ब्राह्मण जीवन रहन्जेल सम्पूर्ण पवित्र रहनु नै छ। यस्तो वाचा छ, पक्का वाचा छ भने हात हल्लाऊ। टिभीमा तिमीहरूको फोटो निस्किएको छ। जो लुज हुनेछ नि उसलाई यो चित्र पठाइनेछ। त्यसैले लुज हुनु हुँदैन, पक्का रहनु। छौ पक्का? फेरि बाबा सोध्नुहुन्छ। बाबाले भन्नुभयो छौ पक्का? पाण्डव त पक्का हुन्छन्, पक्का पाण्डव धेरै राम्रो। अच्छा, पवित्रताको वृत्ति हो। फेरि बाबा पवित्रताको वृत्ति बताउँदै हुनुहुन्छ। पवित्रताको वृत्ति हो जसमा पवित्रताको रोयल्टी छ, हैन? उसमा यो उसको वृत्ति कस्तो हुन्छ? शुभ भावना, शुभकामना। कोही जस्तो सुकै होस् तर पवित्र वृत्ति अर्थात् शुभ भावना, शुभकामना र पवित्र दृष्टि अर्थात् सदा हरेकलाई आत्मिक रूपमा देख्नु वा फरिस्ता रूपमा देख्नु। वृत्ति, दृष्टि र तेस्रो हो कर्म, अर्थात् कर्म। कर्ममा पनि सदा हरेक आत्मालाई सुख दिनु र सुख लिनु, यो हो पवित्रताको निशानी। वृत्ति, दृष्टि र कृति तिनैमा यो धारणा होस्। कसैले जेसुकै गरोस्, दुख पनि देला, अपमान पनि गर्ला, तर मेरो कर्तव्य के हो? के दुख दिनेलाई अनुसरण गर्नु छ कि बाप दादालाई अनुसरण गर्नु छ? कसलाई अनुसरण गर्नु छ? अनुसरण बाबालाई गर्नु छ। बाबाले धेरै बाबालाई अनुसरण, बाबाको महावाक्यलाई अनुसरण गर्न चाहिँ बाबाको महावाक्य नै बिर्सिने, अनि कसैले केही भन्यो भने चाहिँ त्यो बात र उसको त्यो व्यवहार चाहिँ नबिर्सिने। त अनुसरण कसको भयो? बाबाको भयो या त्यो व्यक्तिको भयो? कसको भयो? व्यक्तिको भयो। त्यो थाहै नपाइकन हुन जान्छ त्यहाँ। माने त्यो व्यक्तिको प्रभाव पर्यो भने त अनुसरण त्यताको भयो। न बाबाले दुःख ल्याऊ भन्नुभएछ, न दुःख देऊ भन्नुभएछ। दुःख लियो माना अनुसरण व्यक्तिको भयो। त बाबा भन्नुहुन्छ अनुसरण बाबालाई गर्नु छ नि, ब्रह्मा बाबाले दुख दिए कि सुख दिए? सुख दिए नि। त्यस्तै तिमी मास्टर ब्रह्मा अर्थात् ब्राह्मण आत्माहरूले के गर्नु छ? कसैले दुख देओस् तर तिमीहरूले के गर्नेछौ? दुख दिनेछौ, दिने छैनौ? बाबाले भने दुख दिनेछौ या दिने छैनौ? धेरै दुख देओस् तब के गर्छौ? धेरै गाली गरोस्, धेरै अपमान गरोस्, त्यति बेला अलिकति त महसुस गर्नेछौ नि, कि गर्ने छैनौ? कुमारीहरूले महसुस गर्नेछौ? बाबाले सोध्नुभयो, कुमारीहरूले महसुस गर्नेछौ अलिकति? त्यसो भए बाबालाई अनुसरण गर। कुमारीहरूको दिल अलिक कोमल कोमल हुन्छ। बाबाले फेरि कुमारीहरूलाई हेर्दै भन्नुभयो, त्यति बेला धेरै कुमारीहरू आएका थिए। कुमारीहरूले के महसुस गर्नेछौ? बाबाले सोध्नुभयो, अपमान महसुस गर्नेछौ? फेरि बाबा भन्नुहुन्छ, अलिकति त गर्नेछ, धेरै गऱ्यो भने 100मा 100 नगरे पनि थोरै भनेको 10% 5% भए पनि कुमारीहरूलाई फिल अलिकति हुन्छ कि भन्नुभयो। त्यसो भए बाबालाई अनुसरण गर। फेरि कुमारीहरूले भने नि हुँदैन, हात हल्लाए। त बाबा भन्नुहुन्छ, त्यसो भए बाबालाई अनुसरण गर। यो सोच मेरो कर्तव्य के हो? यो सोच मेरो कर्तव्य के हो? उसको कर्तव्य देखेर आफ्नो कर्तव्य नबिर्सिनु। अरूले गरेको कार्यलाई देखेर आफ्नो कार्य नबिर्सिनु। उसले गाली गरिरहेको हुन्छ, तिमी सहनशील देवी, सहनशील देव बन। देवी मात्रै होइन, बाबाले के भन्नुभयो? देवता पनि बन। सहनशील देवता, सहनशील देवी बन। तिमीहरूको सहनशीलताले गाली गर्नेहरूले पनि तिमीलाई अङ्कमाल गर्नेछन्। सहनशीलतामा यति शक्ति छ, तर अलि समय सहन गर्नुपर्छ। त्यसो भए सहनशीलताका देव वा देवीहरू हौ नि? त्यसो भए सहनशीलताको देव र देवीहरू हौ नि? बाबाले सोध्नुभयो। फेरि भन्नुहुन्छ दोबारा, हौ हो कि होइन? बाबाले सोध्नुभयो, हौ देवीहरू हौ? सदा यही स्मृति राख, म सहनशील देवता हुँ, म सहनशीलताकी देवी हुँ। देवता अर्थात् दिनेवाला दाता। कसैले गाली गर्छ, सम्मान गर्दैन भने हिलो हो नि, राम्रो चिज हो? हिलो छ्यापिरहेछ, हिलो हो, राम्रो चिज हो? होइन। फेरि तिमीहरूले लिन्छौ किन? फोहोर हिलो दिन्छ, तिमीहरूले लिन्छौ किन? हिलो लिन्छ र? साँच्चै हिलो दियो भने लिन्छ र बानी पर्यो भनेर? त्यो त बानी नै पार्दैन नि। कसैले हातभरि हिलो ल्याएर हातमा दिन आयो भने त भाग्छ टाढा सबैजना। बानी परेर लियो भनेर बानी, हिलो लिने बानी परेको छ र साँच्चै स्थूल रूपमा नालीको हिलो फोहोर ल्याएर तपाईँलाई दियो भने त्यस्तो बानी पार्नुहुन्छ, लिनुहुन्छ? कसैले पहिलो पटक पनि लिनुहुन्छ? लिनुहुन्न। पहिलो पटक पनि कसैले दियो भने लिनुहुन्न। माना त्यसको बानी पार्ने बानी त तब हुन्छ जब त्यो कुनै पनि कुरालाई पटक पटक गरिरह्यो भने बल्ल आदत हुन्छ, संस्कार हुन्छ। स्थूल रूपमा हिलो दियो भने त हामी लिँदैनौँ, के गर्छौँ त्यसलाई? नकार्छौँ या त्योभन्दा टाढा जान्छौँ। ए फोहोरो भनेर, छि फोहोरो भनेर हामी टाढा भाग्छौँ, होइन? तर यो अनेक कुराहरू रूपी हिलो अथवा कोहीले गाली गरे, निन्दा गरे, यो पनि त्यस्तै हिलो हो।
त्यसलाई किन लिन्छौ? बाबाले कति मिठो तरिकाले बताउनु भएन, उदाहरण कस्तो दिनुभयो, त्यो पनि हिलो हो हैन। त्यसलाई लिने बानी किन पार्ने फेरि? फेरि तिमीहरूले लिन्छौ र हैन, यो हिलो हो। सम्मान गर्दैन भने कसैले गाली गर्छ, सम्मान गर्दैन भने हिलो हो नि, राम्रो चिज हो। फेरि तिमीहरूले लिन्छौ किन? हिलो लिन्छ र? लिन्छ हिलो? लिँदैन। कसैले तिमीहरूलाई हिलो देओस्, के तिमीहरूले त्यो लिनेछौ? लिँदैनौ नि। त्यस्तै कसैले तिमीलाई सम्मान गर्दैन, अपमान गर्छ, गाली गर्छ, तिमीहरूलाई विचलित पार्छ, यो के हो? राम्रा चिजहरू हुन्? फेरि तिमीहरूले लिन्छौ किन? अलिकति त लिइहाल्छौ पनि, अलिकति त लिइहाल्छौ, पछि सोध्छौ लिन हुँदैन थियो, लिने अनि पछि के सोच्ने? लिनु हुँदैन थियो, किनकि लिएपछि त आफैलाई फेरि फोहोर भयो अनि पछुतो हुन्छ। त्यसैले अब नलिनु। लिनु अर्थात् मनमा धारणा गर्नु, महसुस गर्नु। लिनु अर्थात् के हो? त्यसलाई महसुस गर्नु। आफ्नो अनादिकाल, आदिकाल, मध्यकाल, सङ्गमकाल, सारा कल्पको पवित्रताको रोयल्टी, पर्सनालिटी सम्झ। कसैले जेसुकै गरोस्, तिमीहरूको व्यक्तित्वलाई कसैले खोस्न सक्दैन। यो रुहानी नशा छ नि, डबल विदेशीहरूलाई त डबल नशा छ नि, डबल नशा छ नि, सबै कुराको डबल नशा, पवित्रताको पनि डबल नशा, सहनशील देवी देवता बनेकोमा पनि डबल नशा छ नि। डबल फेरि सोध्नुहुन्छ बाबा, छ नि डबल? केवल सदा अमर रहनु, अमर भवको वरदान कहिले नबिर्सनु। अच्छा, जो प्रवृत्तिमा छन् अर्थात् युगल, त्यसो त एकल रहन्छन् भन्दा युगल आउँछ, उनीहरू उठ उभियो। युगल त धेरै छन्, कुमार कुमारी थोरै छन्। त्यति बेला हलमा युगलहरू धेरै थिए, कुमारहरू भन्दा त युगल धेरै छन्। युगल मूरत बाप दादाले तिमीहरू सबैलाई प्रवृत्तिमा रहनको लागि निर्देशन किन दिनुभएको छ? तिमीहरूलाई युगल रहने छुट किन दिनुभएको छ? तिमीहरूलाई युगल रहने छुट किन दिनुभएको छ? प्रवृत्तिमा रहने छुट किन दिएको छ थाहा छ? किनकि युगल रूपमा रहेरै यी महामण्डलेश्वरहरूलाई खुट्टामा झुन्ड्याउनु छ। छ यति हिम्मत? ती मानिसहरूले भन्छन् सँगै रहेर पवित्र रहन गाह्रो छ, तर तिमीहरूले के भन्छौ? गाह्रो छ कि सहज छ? धेरै सहज छ। पक्का हो कि कहिले सजिलो कहिले गाह्रो? बाबाले सोध्नुभयो गाह्रो छ कि सहज छ? उत्तर आयो धेरै सहज छ। फेरि बाबा भन्नुहुन्छ पक्का हो कि कहिले सजिलो कहिले गाह्रो हो? त्यसैले बाप दादाले ड्रामा अनुसार तिमीहरू सबैलाई दुनियाँको अगाडि, विश्वको अगाडि उदाहरण बनाउनु भएको छ, चुनौती दिनका लागि। प्रवृत्तिमा रहेर पनि निर्वृत्त, अपवित्रताबाट निर्वृत्त रहन सक्छ। चुनौती दिनेवाला हौ नि, सबै चुनौती दिनेवालाहरू हौ। अलिकति डराउन त डराउँदैनौ, चुनौती त देऊ तर थाहा छैन के होला। विश्वलाई चुनौती देऊ किनकि नयाँ कुरा यही हो। सँगै रहेर पनि स्वप्नमा पनि अपवित्रताको सङ्कल्प नआओस्।
यही सङ्गम युगको ब्राह्मण जीवनको विशेषता हो, हैन। सँगै रहेर पनि स्वप्नमा पनि अपवित्रताको सङ्कल्प नआओस्, यही सङ्गम युगको ब्राह्मण जीवनको विशेषता हो। यस्तो विश्वको शोकेसमा तिमीहरू उदाहरण हौ, नमुना भन, न उदाहरण भन। तिमीहरूलाई देखेर सबैमा ताकत आउँछ, हामी पनि बन्न सक्छौँ। ठिक छ नि? शक्तिहरू ठिक छ नि? पक्का छौ नि? कच्चा पक्का त होइन नि? बाप दादा पनि तिमीहरूलाई देखेर खुसी हुनुहुन्छ, बधाई छ, हेर कति छन्, धेरै राम्रो। बाबाले लास्टमा शक्तिहरूलाई फेरि हैन मजबुत गराउँदै हुनुहुन्छ, पक्का छौ नि, बधाई छ, हैन। त बाबाले जो यति ठुलो उम्मिद आशा दुनियाँलाई च्यालेन्ज गर्नको लागि युगलहरूलाई त्यो जिम्मेदारी सुम्पिनु भएको छ, हैन। सँगै रहेर पनि पवित्रता, जो दुनियाँमा भन्छ आगो र घिउ एक ठाउँमा रहन सक्दैन, आगो र कपास एक ठाउँमा रहेर त्यो पग्लिहाल्छ, त्यो जलिहाल्छ, त्यो रहन सक्दैन भनेर भन्छ। तर बाबाले जो दुनियाँले सक्दैन भने, असम्भव भने, त्यसलाई बाबाले सम्भव गरेर देखाउनु भएको छ, हैन। त जो बच्चाले ज्ञानको एकदम धारणा एकुरेट गरेको छ, जो आत्मदृष्टिवाला, आत्मिक दृष्टि राख्नेवाला बच्चा छ, पति पत्नीको भान छैन, बाबाको हामी बच्चा दुवैजना भन्ने एकदम पवित्र दृष्टिको अभ्यास छ, पवित्र दृष्टिले हेरिरहन्छ भने स्वत जस्तो दृष्टि त्यस्तै वृत्ति हुन्छ, त्यस्तै इन्द्रियहरूले काम गर्छ, हैन। त ऊ सफल हुन्छ, उसलाई सहज हुन्छ। जो अलिकति धारणा बाबाको ज्ञानको अनुसरण छैन, कमी छ भने उसलाई नै अलिकति गाह्रो हुने हो। तर जहाँ हैन पवित्रता मतलब ज्ञानको धारणा छ, तपस्या छ, योग छ, त्याग छ भने त्यहाँ त सहज छ, बल्कि अझै नयाँ नयाँ अनुभव हुँदै जान्छ, अझ वास्तवमा निस्वार्थ प्रेम बढ्दै जान्छ, आपसमा रुहानी प्यार बढ्दै जान्छ। एक बाबाको सन्तान, हैन, त्यो जुन रुहानी प्यार हो, पवित्र प्यार हो, दैहिक प्यार नभएर आपसी रुहानी प्यार बढ्दै जान्छ, हैन। त फेरि असम्भव केही पनि छैन, प्यार पनि छ, पवित्रता छ, र त्यो घरमा सुख शान्ति पनि छ। बाँकी रह्यो टिचरहरू। टिचरहरू बिना त गति हुँदैन। टिचरहरू पनि थिए त्यहाँ। त बाबा भन्नुहुन्छ टिचरहरू बिना त गति हुँदैन, टिचरहरू उठ। पाण्डुहरू पनि राम्रा राम्रा छन्, वाह। टिचरहरूको विशेषता हो, हरेक टिचरको अनुहारबाट के देखियोस्? हरेक टिचरको फिचर्सबाट के देखियोस्? बाबा देखियोस्। अरू फ्युचर देखियोस्। हरेक टिचरको अनुहारबाट भविष्य देखियोस् कि हरेक टिचरको अनुहारबाट फरिस्ता स्वरूप देखियोस्। हाम्रो भविष्य भनेको, ब्राह्मण जीवनको भविष्य भनेको त फरिस्ता नै हो नि, हैन? भविष्य स्वरूप देखियोस्, फरिस्ता स्वरूप देखियोस्। यस्ता टिचर हौ नि, तिमी फरिस्ताहरूलाई देखेर अरू पनि फरिस्ता बनुन्। हेर टिचरहरू कति छन्, विदेशी ग्रुपमा टिचरहरू धेरै छन्, अहिले त थोरै आएका छन्। जो आएका छैनन् तिनीहरूलाई पनि बाप दादाले सम्झिरहनु भएको छ। राम्रो छ, अहिले टिचरहरू मिलेर यो योजना बनाऊ, आफ्नो चाल चलन अनुहारबाट बाबालाई प्रत्यक्ष गरी, प्रत्यक्ष कसरी गरौँ? दुनियाँले त भन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ र तिमीहरूले भन्छौ हुनुहुन्न। तर बाप दादाले भन्नुहुन्छ अहिले समय प्रमाण हरेक टिचरमा बाबा प्रत्यक्ष देखियोस्। यसरी सर्वव्यापी देखिनेछ, जसलाई हेर्दा पनि उसमा बाबा नै देखियोस्। आत्मा परमात्माको अगाडि छिप होस्, आत्मा परमात्माको अगाडि छिपोस् र परमात्मा नै देखियोस्। यो हुन सक्छ? यसको मिति हो। यसको मिति कुन हो? मिति त निश्चित हुनुपर्छ नि। त्यसो भए मिति कुन हो यसको? कति समय चाहिन्छ? अबदेखि सुरु गर्नेछौँ, बच्चाहरूले भने सुरु गर्नेछौँ। राम्रो हिम्मत छ। कति समय चाहिन्छ? 2002 त चलिरहेको छ, अब 2000 कहिलेसम्म? त्यसैले टिचरले यही ध्यान राख्नुपर्छ। बस अब बाबाभित्र म समाहित भएको देखियो, मद्वारा बाबा देखियोस्। योजना बनाउँछौ नि, डबल विदेशी बैठक गर्नमा त होसियार छौ। अब यो बैठक गर्नु, यो बैठक बिना जानु छैन। कसरी हामी एक एकबाट बाबा देखियोस्। अहिले ब्रह्मा कुमारीहरू देखिन्छन्। ब्रह्मा कुमारीहरू धेरै राम्रा छन्, तर यिनीहरूको बाबा कति राम्रो हुनुहुन्छ त्यो देखुन्, तब विश्व परिवर्तन हुनेछ। डबल विदेशीहरूले यो योजनालाई व्यवहारमा सुरु गर्नेछौ नि? गर्नेछौ पक्का? अच्छा, तिमीहरूकी दादी छिन् नि, उनको आशा पूर्ण हुनेछ। ठिक छ नि? राम्रो। हेर डबल विदेशी कति सेवाधारी छौ। बाबाले तिमीहरूकी दादी भनेको दादी जानकीजीलाई इसारा गर्नुभयो, हैन, उनको आशा पूर्ण हुनेछ। फेरि भन्नुभयो, हेर डबल विदेशी कति सेवाधारी छौ, तिमीहरूको कारणले सबैलाई याद प्यार मिलिरहेको छ। बाप दादालाई पनि डबल विदेशीहरूसँग धेरै त भन्ने कुरा छैन, तर विशेष प्यार छ। किन प्यार छ? किनकि डबल विदेशी आत्माहरू जो सेवाको निमित्त बनेका छन्, ती विश्वको कुना कुनामा बाबाको सन्देश पुर्याउने निमित्त बनेका छन्। नत्र भने विदेशका चारैतिरका आत्माहरू प्यासिरहन्थे। अब बाबालाई उल्हना त मिल्दैन नि। भारतमा आउनुभयो, विदेशमा किन सन्देश दिएन? बाबाको उल्हना पुरा गर्ने निमित्त बनेका छौ। र जनकलाई त उत्साह धेरै छ, कुनै देश नरहोस्। जनक भनेको दादी जानकीजीलाई सेवाको उत्साह धेरै छ, कुनै देश बाबाको सन्देश बिना वञ्चित नरहोस् भन्ने दादीको भावना हुन्छ, भावना रहन्थ्यो। कुनै देश धेरै छ, कुनै देश नरहोस्, राम्रो छ। बाबाको उल्हना त पुरा गर्नेछौ नि, तर तिमीले दादी जानकीजीलाई भन्नुभयो, साथीहरूलाई, बाप दादाले जानकी दादीलाई हेरेर भन्नुभयो, तिमीले साथीहरूलाई धेरै थकाउँछौ। सेवा गराएपछि के भयो? धेरै दौडाउनु पर्यो होइन, धेरै थकाउँछौ, थकाउँछिन् नि भनेर फेरि जयन्ती दिदीलाई हेरेर बाबाले सोध्नुभयो, जयन्ती जयन्ती दिदीले फेरि थकाउँदैनन्, थकाउँछिन् नि कि थकाउँदैनन् भनेर सोध्नुभयो जयन्ती दिदीलाई बाप दादाले। तर यो थकाइमा पनि मोज समाहित भएको छ। पहिले लाग्छ यो बारम्बार के हो, तर जब भाषण गरेर आशीर्वाद लिएर आउँछौ त्यति बेला त्यसपछि अनुहार परिवर्तन हुन्छ। जब भाषण गरेर आशीर्वाद लिएर आउँछौ नि, त्यसपछि अनुहार परिवर्तन हुन्छ। राम्रो छ। दुवै दादीहरूमा उत्साह बढाउने विशेषता छ। यी शान्त भएर बस्न सक्दैनन्। दादी जानकीजीलाई भन्नुभयो हैन, एकदम सेवामा सधैँ उमङ्ग उत्साह, शान्त भएर बस्न सक्दैनन्। सेवा अझै बाँकी छन् नि। यदि नक्सा लिएर हेर, यदि नक्सा लिएर हेर, चाहे भारतमा चाहे विदेशमा, यदि नक्सामा एक एक स्थानमा चिन्ह लगाउँदै गयो भने देखिनेछन् अझै बाँकी छन्। त्यसैले बाप दादा खुसी पनि हुनुहुन्छ र भन्नु पनि हुन्छ, धेरै नथकाऊ। तिमीहरू सबै सेवामा खुसी छौ नि। अब यी कुमारीहरू पनि त टिचर बन्ने छन् नि।
जो टिचर छन् ती त छँदैछन्, तर जो टिचर छैनन् ती बनेर कुनै न कुनै केन्द्र सम्हाल्छन् नि, सहयोगी बन्ने छन् नि। डबल विदेशी बच्चाहरूलाई दुवै काम गर्ने अभ्यास त छँदैछ। जागिर पनि खान्छन्, केन्द्र पनि सम्हाल्छन् विदेशमा। विदेशमा के गर्छन्? त्यसै बस्दैनन्, जब गर्दै सेन्टर हेर्ने हो। जागिर पनि खान्छन्, केन्द्र पनि सम्हाल्छन्। त्यसैले बाप दादाले डबल बधाई पनि दिनुहुन्छ। अच्छा, चारैतिरका अति स्नेही, अति समीप, सदा आदिकालदेखि अहिलेसम्म राजसीपनका अधिकारी, सदा आफ्नो अनुहार र चालचलनबाट पवित्रताको झलक देखाउने, सदा आफूलाई सेवा र यादमा तीव्र पुरुषार्थद्वारा नम्बर 1 बन्ने। बाबाले के भन्नु, सदा आफूलाई सेवा र यादमा तीव्र पुरुषार्थद्वारा नम्बर 1 बन्ने, सदा बाबा समान सबै शक्ति सबै गुण सम्पन्न स्वरूप रहने, यस्ता चारैतिरका हरेक बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको, हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया। विदेशका मुख्य टिचर बहिनीहरूसँग सबैले सेवाका योजनाहरू राम्रा राम्रा बनाएका छौ नि, किनकि जब सेवा समाप्त हुन्छ अनि तिमीहरूको राज्य आउँछ। त्यसैले सेवाको साधन पनि आवश्यक छ। तर मनसा सेवा, मनसा पनि होस्, तर बाबाले भन्नुभयो सेवाको साधन पनि आवश्यक छ, तर मनसा पनि होस्, वाचा पनि होस्, सँगसँगै होस्। मनसा वाचा सँगसँगै होस्। सेवा र स्वउन्नति दुवै सँगै होस्, हैन। मनसा मानसिक स्थिति पनि उच्च होस् र सेवा पनि होस्, हैन। सेवा र स्वउन्नति, सेवाको साथसाथै अटेन्सन दिनु पर्यो आफ्नो स्थितिमा। यस्तो सेवाले सफलतालाई समीप ल्याउँछ। सेवाको निमित्त त छौँ नै, हैन, सेवाको निमित्त त छौँ नै, र सबैले आफ्नो स्थानमा सेवा त राम्रो गरिरहेका छौँ। बाँकी अहिले जुन काम दिएको छ, अहिले जुन काम दिएको छ त्यसको योजना बनाऊ। त्यसका लागि आफूमा वा सेवामा के के वृद्धि चाहिन्छ, थप चाहिन्छ, त्यो योजना बनाऊ। बाँकी बाप दादा सेवाधारीहरूलाई देखेर खुसी त हुनुहुन्छ नै। सबै राम्रा सेवा केन्द्रहरूले उन्नति गरिरहेका छन्। उन्नति भएको छ नि, राम्रो छ, राम्रो भइरहेको छ नि, भइरहेको छ र भइरहनेछ। अहिले जो अलग अलग छरिएका छन् तिनीहरूको सङ्गठन बनाएर तिनीहरूलाई पक्का बनाऊ। व्यवहारिक प्रमाण सबैको अगाडि देखाऊ। व्यवहारिक प्रमाण सबैको अगाडि देखाऊ। चाहे कसैले कुनै पनि सेवा गरिरहेका छौ, फरक फरक योजना बनाउँछौ, गरिरहेका पनि छौ, राम्रो चलिरहेका पनि छन्, अब ती सबैको समूह एकसाथ ल्याऊ। जो सेवाको प्रमाण सारा ब्राह्मण परिवारको सामु आओस्, ठिक छ नि? बाँकी सबै राम्रा छौ, राम्रा भन्दा पनि राम्रा छौ। अच्छा, ओम शान्ति। आजको मधुर वरदान छ, तीन स्मृतिहरूको तिलकद्वारा तीन स्मृतिहरूको तिलकद्वारा श्रेष्ठ स्थिति बनाउने अचल अडोल भव। विस्तार। बाप दादाले सबै बच्चाहरूलाई तीन स्मृतिको तिलक दिनुभएको छ। एक सोको स्मृति, फेरि बाबाको स्मृति र श्रेष्ठ कर्मका लागि ड्रामाको स्मृति। जसलाई सदा यी तीनै स्मृतिहरू रहन्छ तिनीहरूको स्थिति पनि श्रेष्ठ हुन्छ। आत्माको स्मृतिको साथै बाबाको स्मृति र बाबाको साथसाथै ड्रामाको स्मृति अति आवश्यक छ, किनकि कर्ममा यदि ड्रामाको ज्ञान छ भने तलमाथि हुने छैन। कर्ममा यदि ड्रामाको ज्ञान छ भने तलमाथि हुने छैनौँ। जति पनि फरक फरक परिस्थितिहरू आउँछन् त्यसमा अचल अडोल रहनेछौँ। त बाबाले तीन स्मृतिको तिलकद्वारा श्रेष्ठ स्थिति बनाउने अचल अडोल भव भन्नुभयो, हैन? त्यो तीन स्मृति के हो? एक सोको स्मृतिमा आत्मा हो, फेरि बाबाको स्मृति, हैन, र श्रेष्ठ कर्म गर्नको लागि ड्रामाको स्मृति। तीन बिन्दु भने जस्तै म आत्मा बिन्दु, बाबा बिन्दु, ड्रामा बिन्दु, हैन? यो तीन कुरालाई सम्झ्यो भने, हैन, हाम्रो स्थिति जस्तो परिस्थितिमा पनि अचल अडोल रहनेछ। स्लोगन: दृष्टिलाई अलौकिक, मनलाई शीतल, बुद्धिलाई रहमदिल बनाऊ। दृष्टिलाई अलौकिक, मनलाई शीतल, बुद्धिलाई रहमदिल बनाऊ। ओम शान्ति।